रासपको मिटिङ बस्यो। मिटिङमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने निर्णय पनि निक्ल्यो। हो दर्शकबिन, अब तपाईँ हामीले रोजेको व्यक्ति प्रधानमन्त्री बन्दै हुनुहुन्छ। एक हप्ताको समयभित्रमा प्रधानमन्त्री बालेन शाहलाई देख्न सकिन्छ। तपाईँले हेर्नु भएको छ या छैन? बालेन शाहले प्रधानमन्त्रीको फेसबुक पेज चलाउन थाले भनेर सामाजिक सञ्जालमा यत्रतत्र फैलिसकेको छ। हो, तपाईँ हामीले रोजेको र भोट दिएको व्यक्तिले अब प्रधानमन्त्री बन्ने भयो भनेर हामी खुसी छौँ। तर यहाँ बालेन शाहले कति रोटी बेल्नु परेको छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन। हो, तपाईँ हामीले सोचेको थियौँ विगतमा चुनाव आउँछ, चुनावको दिन मतदान हुन्छ, मतदानको भोलिपल्ट काउन्ट गरिन्छ, त्यो काउन्ट गरेर अनि बालेन शाहले जित्नेछ अनि प्रधानमन्त्री वा बन्नेछ भनेर सोचेको थियौँ, तर त्यो भएन। बालेन शाहलाई प्रधानमन्त्री बन्नका लागि हम्बे हम्बे नै परेको हो दर्शकवृन्द, तपाईँले बुझ्नु होला। तर यहाँनिर रासपकै मान्छेहरूले खेल खेलिदिए। जब हर्क साम्पाङले बोलिदिए अबको प्रधानमन्त्री भनेको रवि लामिछाने हुनुपर्छ, बालेन शाह होइन, किनकि उहाँसँग काम गर्न सकिन्न भनेर भनिदिए। त्यतिखेर लड्डु चाहिँ फुटेको रहेछ रवि लामिछानेको पनि, म प्रधानमन्त्री बन्न पाएँ भन्ने। अनि रविका पक्षका मान्छेहरूले अब रवि नै प्रधानमन्त्री हुनुपर्छ भन्नेतिर गए। तर केही समय नबित्दै त्यो कुराहरू अब बालेनको अनुहार देखाएर तपाईँहरूले भोट जित्नुभयो भने अब बालेन नै प्रधानमन्त्री बन्नुपर्छ, जनताले बालेनलाई भोट दिएको हो, रविलाई होइन भनेर जब गुनासो आयो नि, त्यो बेला चाहिँ रविको चमकै हराएछ। पत्रकारले प्रश्न गरिदिए अबको प्रधानमन्त्री बालेन नै हो नि भन्दा उहाँको अनुहारको चमक हेर्नुहोस् एकचोटि।
बालेन शाह चाहिँ 5 वर्ष प्रधानमन्त्री हो। अब के हो, 5 वर्ष पक्का हो?
हुन त हो भनिदिए, तर त्यहाँनिर यथार्थमा उहाँले देखाएको त्यो अनुहारको एक्सप्रेसनले भन्न सक्छ कि उहाँको मन कति खुसी छ या छैन भन्ने कुरा। त्यसैमा हर्क साम्पाङले पनि थपिदिए। हर्क साम्पाङले भनिदिए कि अबको प्रधानमन्त्री रवि लामिछाने हुनुपर्छ, बालेनसँग काम गर्न निकै गाह्रो छ, रवि लामिछानेसँग काम गर्न सजिलो हुन्छ, कि बालेन शाह बोल्नुहुन्न र रवि लामिछाने बोल्नुहुन्छ, त्यसो गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ भनेर भनिदिनु भयो। हेर्नुहोस् यो भिडियो।
हर्क साम्पाङले नेपालको आगामी प्रधानमन्त्रीका लागि रवि लामिछाने बालेन शाहभन्दा राम्रो विकल्प भएको बताएका छन्। उनको उक्त अभिव्यक्तिपछि राष्ट्रिय राजनीतिमा नयाँ बहस सुरु भएको छ। सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा यस विषयमा विभिन्न प्रतिक्रिया देखिएका छन्। आगामी सरकारको नेतृत्व कसले गर्ने भन्ने बारे चर्चा बढिरहेको छ।
झापाको चुनावको बेला एक पत्रकारले समीर तामाङलाई प्रश्न गरे, के तपाईँ बालेन शाहलाई चिन्नुहुन्छ? त्यतिखेर श्रम संस्कृतिबाट लड्नु भएको समीर तामाङले भने कि म चिन्दिनँ, तर बिस्तारै बालेन शाहलाई चिन्दै गएको जस्तो देखिन्छ। हो दर्शकबिन, उहाँको सोच परिवर्तन भएछ, उहाँले अब बालेनलाई चिन्दै जानु भएछ। जनताले बालेन शाहलाई किन रोजे, किन प्रधानमन्त्री बनाउन चाहे, अब मैले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ। म श्रम संस्कृतिबाट लडे पनि तर म सपोर्ट भने चाहिँ बालेन शाहलाई नै गर्छु, उहाँलाई जनताहरूले चाहेको छ, त्यसैले अब मैले पनि उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर उहाँले साथ दिइरहनु भएको छ। आउनुहोस् हेर्नुहोस् यो भिडियो।
हामीले प्रथम हुनेले माथि त्यो गर्ने ठाउँमा पुग्छ, अब दोस्रो तेस्रो हुनेले सघाउनुपर्छ। हेर्नुहोस्, म त यति साह्रो हुटुटी छ देश बनोस् भनेर, अब बालेनजीले देश बनाउँदाखेरि मैले सघाउनुपर्छ। हेर्नुहोस्, किनभने जनताले उहाँलाई अनुमोदन गरेर प्रथम बनाइरहँदा मैले उहाँलाई सहयोग गर्नुपर्छ कि पर्दैन त? पर्यो नि त। देश बनाउँदाखेरि बालेनजी एक्लैले सक्नुहुन्न नि त, होइन? मैले सघाउनुपर्छ उहाँलाई, कुनै एउटा व्यक्तिले बनाएर साध्य हुँदैन। हेर्नुहोस्, म चाहिँ सघाउनु लागेको छु। बालेनजीको क्षेत्र नम्बर पऱ्यो भन्दैमा उहाँले जित्नुभयो अब मेरो होइन भन्ने होइन, सबै ठाउँमा हो। दार्चुलामा नि पुग्छु म काम गर्नु, बुझ्नुभयो नि? भन्नु खोजेको चाहिँ उहाँलाई सघाउनुपर्छ, मैले देश बनाउनु पर्छ। मैले हिजो चुनावको मैदानमा उभिँदै गर्दाखेरि कसलाई अनुमोदन गर्ने भनेको त्यो जनताको हातको कुरा हो। जनताले अनुमोदनको कुरा गरेको कुरालाई नमान्ने कुरा हुन्छ र? त्यस कारण मान्नुपर्छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने अब सबैले सघाउनुपर्छ।
दर्शकबिन, बालेन शाह एक्लै प्रधानमन्त्री बनेका चाहिँ होइनन्, यहाँनिर साथ दिने श्रम संस्कृति पार्टी र राप्रपा नेपालका ज्ञानेन्द्र शाहीले पनि साथ दिएको छ। हो, तपाईँलाई केही बुँदाहरू जोडिएको छ त्यहाँनिर, तर बालेन शाह नबोल्ने भएको कारणले गर्दाखेरि हामीलाई त्यति कुरा चाहिँ जानकारी आउँदैन। तर उहाँले एक दिन खोल्नु होला कि यसरी यो बुँदाहरूमा हामी सहमति छौँ भनेर। तर अहिले बालेन शाह नबोलेको कारणले हामीले केही बुझ्न पाइँदैन। केही कुराहरू फेसबुकमा लेख्नुहुन्छ तर यथार्थ कुराहरू कहिले पनि खुलाउनुहुन्न। गम्भीरता भएको व्यक्ति नै नबोलेर जित्ने मान्छेमा एक बालेन शाह पनि पर्दछन्। हो, हेर्नुहोस्, कहिलेकाहीँ नबोलिकन गरेको कामहरू कतिसम्म राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि सिक्नुपर्छ। हो दर्शकबिन, कहिलेकाहीँ बोलेर हाम्रा नेताहरूले आफूलाई बिगारेको थाहै छ होला। हो, हामी टङ स्लिप भयो, टङ स्लिप भयो र जोगाइरहेका थियौँ, तर यहाँ टङ स्लिप नगरिकन बालेन शाहले मजाले चुनाव जित्नुभयो। अब तपाईँलाई थाहा होला कि बालेन शाह जब प्रधानमन्त्री हुनुहुन्छ तब 3-4 काम चाहिँ गर्नै पर्छ। तपाईँ हामीले बुझेको कुराहरू, तपाईँ हामीले सुनेका कुराहरू कति छन् कति, त्यसलाई भुलिदिउँ, तर यथार्थमा गर्नुपर्ने कामहरू धेरै छन्। हाम्रो देशलाई यति स्वच्छ बनाउनु छ, जति खोट लागेको छ त्यसलाई मेट्नु छ बालेन शाहले, तर मेट्लान् कि भनेर आश गरेर जनताले विश्वास गरेका छन्। हो गर्लान्, तर हामी पनि प्रतीक्षामै छौँ। तर जनताले 5 वर्ष चाहिँ धैर्यतापूर्वक कुर्नुपर्छ। 5 वर्षसम्म के कस्ता काम बन्छ अनि हेरिन्छ रास्वपाको काम के कस्तो हो भनेर। बालेन शाहले गरेको कामहरू देखेर प्रभावित भयो भने अर्को पालिको भोट पनि बालेन शाहले जित्ने पक्का निश्चित छ। तर यो 5 वर्षमा के हुन्छ ठ्याक्कै थाहा भएन। अब प्रतीक्षा गरेर हेर्ने समय आएको छ दर्शकबिन। हो दर्शकबिन, तपाईँले यो भिडियो कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।